माया घर भन्ने इटहरी उप महानगरपालिका वार्ड नम्बर 2 स्थित माया घरलाई स्वर्गीय भद्रकला सिटौलाको पुण्य स्मृतिमा अक्षय कोषमा रहने गरी पति तेजप्रसाद सिटौलाद्वारा रु 1 लाख रुपियाँ प्रदान गर्ने निर्णय गरियो। 2 नम्बर, सिटौला बन्धु समवेदना सरह अक्षय कोषलाई केन्द्रीय उपाध्यक्ष श्री प्रेम प्रकाश सिटौला मार्फत स्वर्गीय गङ्गादेवी र स्वर्गीय भद्रकला सिटौलाको पुण्य स्मृतिमा पति तेजप्रसाद सिटौलाद्वारा प्रदान गरिएको रु 1 लाख। 3 नम्बर, सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 7 स्थित जनसहयोग क्लबलाई स्वर्गीय भद्रकला सिटौलाको स्मृतिमा रु 50,000 रुपियाँ दिन प्रदान गरियो। 4 नम्बर, चितवन नारायणघाट स्थित देवघाट गलेश्वर आश्रमलाई स्वर्गीय पिता माता बलभद्र सिटौला र आमा मनमाया सिटौलाको पुण्य स्मृतिमा साबिकको रकम रु 60,000मा थप रु 40,000 गरी 1 लाख पुर्याइदिने। साथै भद्रकला सिटौलाको आमा स्वर्गीय लोकमाया प्रसाई, बुबा स्वर्गीय भक्ति प्रसाद प्रसाईको पुण्य स्मृतिमा छोरी भद्रकला सिटौलाको तर्फबाट ज्वाइँ तेजप्रसाद सिटौलाका मार्फत साबिकको 40,000मा रु थप 10,000 गरी 50,000 पुर्याउने निर्णय गरियो। 5, सिटौला बन्धु समवेदना सरह अक्षय कोषमा स्वर्गीय माता मनमाया सिटौलाको पुण्य स्मृतिमा छोरा देवीप्रसाद सिटौलाद्वारा रु 50,000 प्रदान गर्ने गरियो। 6, सिटौला बन्धु समवेदना सरह अक्षय कोषमा स्वर्गीय माता निर्मला खरेलको पुण्य स्मृतिमा छोरी देवका देवी खरेल सिटौलाद्वारा रु 50,000 रुपियाँ प्रदान गर्ने निर्णय गरियो। जम्मा 6वटा भयो।
अब सम्बन्धित सबैसँग लाई खाता, त्यो अक्षय कोषको खाता नम्बर दिने, पैसा 5 गतेभित्रमा सबैलाई प्राप्त गर्ने हालिदिने।
उहाँहरूको खाता नम्बर दिएर उहाँहरूकै खातामा चाहिँ एकाउन्ट पेबाट जम्मा गर्ने।
गर्ने नै त्यही हो नि, गर्ने नै त्यही। आज गरिए पनि राम्रो हुन्छ, आज पुण्य गर्ने नै समापनको दिन समापनको दिन राम्रो होइन।
कतिको त्यहाँ भिडभाड चलिरहेको छ? होइन।
भाउजूहरूको नाम के के पो थियो? भाउजूहरूको नाम के के पो थियो?
गङ्गा र भद्रकला।
मैले यहाँहरूलाई थोरै सम्बोधन गर्न चाहेँ। म प्रेम प्रकाश सिटौला, सिटौला सेवा समाज नेपालको केन्द्रीय उपाध्यक्ष, सिटौला सेवा समाज झापा शाखाको अध्यक्ष, मोरङ सुन्दर हरैचा 7 बेलगाछि निवासी, हाम्रा सिटौला पुस्ता नम्बर 11का हाम्रा आदरणीय दाईहरू तेज प्रसाद सिटौला, देवी प्रसाद सिटौलाले आफ्ना स्वर्गीय जीवन सङ्गिनी
गङ्गादेवी
गङ्गादेवी परसाई सिटौला, भद्रकला परसाई सिटौलाको स्मृतिमा सिटौला सेवा समाज झापा शाखाले स्थापना गरेको सिटौला बन्धु संवेदना सरह कोषमा रकम जम्मा गर्ने गरी 1 लाख रु 1 लाख परिवारका ज्वाइँ विनयराज पोखरेल मार्फत घोषणा गरिएको छ।
भद्रकला एक
हामीहरू सब परिवारलाई धन्यवाद दिन चाहन्छौँ। त्यसै गरेर आदरणीय दाई देवी प्रसाद सिटौला
हजुर।
र
र उहाँ काकीको आमा बुवाको नामबाट 50,000
उहाँकै
हजुरको नाम भन्नु
जीवन सङ्गिनी
देवका
देवका सिटौलाले आमा बुबाको स्मृतिमा सिटौला बन्धु संवेदना सरह अक्षय कोषमा जम्मा हुने गरी 50-50 हजार गरेर जम्मा रु
काका होइन, काकाको नामबाट, काकाले बुवा आमाको नामबाट 50,000, यहाँ काकीले बुवा आमाको नामबाट 50,000।
50,000 50,000 गरेर 1 लाख गरी जम्मा 2 लाख रुपियाँ झापा शाखाले प्राप्त गर्ने गरी घोषणा गरिएको छ।
हजुर।
र हामीहरूले झापामा सिटौला बन्धु संवेदना सरह कोषलाई व्यवस्थित गर्ने गरी हामीहरूले 2077 साल साउन 2 गतेबाट सुरु गरिएको कोष अहिले हामीसँग करिब 43 लाख सबै दाजुभाइहरूले, मनकारी दाजुभाइहरूले दिएको कोषबाट जम्मा भइसकेको छ। र हाम्रो उद्देश्य करोड पुर्याउने हो न्यूनतम पनि। र हामीहरूले त्यो कोषको इन्ट्रेस्टबाट हाम्रो सिटौला परिवारका आजीवन सदस्य परिवारमा दुःखद घटनामा सरह स्वरूप अहिले 11,000 रुपियाँ दिन थालेका छौँ। र यहाँहरूले गरेको सहयोगलाई पनि हामीहरूले त्यही कोषमा वृद्धि गरेर थप व्यवस्थित गरेर हामीहरू जानेछौँ। र मेरो अन्तिम आग्रह, झापा शाखाको आग्रह, सिटौला सेवा समाज नेपाल केन्द्रीय उपाध्यक्षको हैसियतले यो झापा सुनसरी मोरङका सम्पूर्ण दाजुभाइहरूलाई पनि त्यो कोषको हकदार बनाउन यहाँहरूको साथ सहयोग रहोस् र चाँडोभन्दा चाँडो यो सुनसरी मोरङमा पनि सिटौला बन्धु सङ्गठित रहने गरी शाखा, उपसमिति, समिति के बनाउन अहिले हामीहरू सक्छौँ, यो कुरामा सबैको साथ सहयोग रहोस् भन्दै म सहयोगी मनकारी दाजुहरूलाई, परिवारलाई धन्यवाद दिँदै म पनि बिदा लिन्छु। हवस् त, धन्यवाद।